हाई एभ्रिवान, झोले नमस्ते साथीहरू, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चैको साथ आज अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग छ खाना, अनि यहाँ छ मासु छ, चिकन ग्रेभी, अनि सलादहरू चाहिँ आज केही पनि छैन। अनि मसँग छ यहाँ पापड, दाल छ, अनि यता झानेको डढाको ऊ छ है, खुर्सानी। ल अब म चाहिँ खाना सुरु गर्छु है त, फटाफट। खाना चाहिँ सेलाइसक्यो पुरै। हातैले दिनु पऱ्यो, जति गर्दा पनि सेलाइहाल्छ सेलाइहाल्छ। बाहिर चाहिँ बच्चाहरू पलाएको छ। खाना चाहिँ अर्को बाहिर डिस्टर्ब गर्ने मान्छेलाई त गएर खेद्नु पर्ने जस्तो। कस्तो फोहोरी भयो। मासु खाँदैछु अहिले घाँटी गरम।
मासु चाहिँ आज लास्टै टेस्टी भएछ। बाहिरको हल्ला। हेत्तेरिका, पिरो धेरै भएछ। जहिले पनि भिडियो बनाउनु बस्दा यो पेपरहरू, टिस्यु पेपरहरू कहिले राख्दिनँ कि साथमा। आज चाहिँ सम्झेरै राखेर बसेको। मलाई एकजना सिसले कमेन्ट गर्नुहुँदै थियो फन्नी टाइपको, त्यही भएर। खाना चाहिँ अलिक गाह्रै पर्ला जस्तो छ। सरी। अबदेखि चाहिँ ठ्याक्क खाने बेलामा बाइक आयो, ठ्याक्क खाने बेलामा प्लेटमा लगाउने कि थालमा आफूले खाने जति अनि चाहिँ राख्नु पर्ला, ओभर भइहाल्छ क्या। यहीँ डाइरेक्ट राख्दा चाहिँ।
मासु पनि धेरै खायो, हड्डी हड्डी मिठो पनि छ। पानी खाएपछि खानेकुराहरू केही पनि रुच्दैन कि। यति भात चाहिँ कसरी सक्ने होला? रेस्ट गर्दै खाँदै अनि भिडियो त्यसमै जोड्दै क्या हो। डिस्टर्ब। पिरो भयो। पानी पनि अड्किनु हुन्छ, के भयो होला? कस्तो फोहोरी भयो कि म। खानेकुरा फुत्त फुत्त झरेन। सरी। क्यामेराको अगाडि नडोकार्नु भन्यो, आउनु खोजिहाल्छ। मलाई चाहिँ घिन लाग्छ नि त, अनि हेर्नेलाई पनि अफकोर्स घिन लाग्छ होइन। भन्यो, के गर्नु, धेरै खाएपछि यस्तै हुन्छ।
बल्ल सकेँ। पिरो चाहिँ धेरै खाइनँ। दाल उब्रो, एउटा पापड। खाना र मासु चाहिँ बल्ल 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 सकेँ। ल गाइज, म चाहिँ अब लगभग फाइनली खाइसकेँ है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? अहिले मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, कमेन्ट गर्न नबिर्सिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई bye bye, good night everyone.